रामहरी खतिवडाले गाडी नचढ्ने भएका छन्। कुलिङ अफ पिरियड काण्डमा टाइमिङ बढाइदिएको, रिटायर भएको पेन्सन पाएको भोलिपल्टै खानुपर्ने पाउनुपर्ने व्यवस्था मिलाइदिएको, तर त्यो टाइमिङमा चाहिँ 2 वर्ष पछाडि लेखिएकोमा पनि त्यसलाई टाइमिङ मिलाइदिएको कारणले टाइमिङसँग उहाँको धेरै कनेक्सन छ। राज्य व्यवस्था तथा सुशासन समितिको गाडी नचढ्ने र समितिमा पनि नजाने उनले निर्णय गरेका छन्। र सङ्घीय निजामती विधेयक, यो जुन सेवा विधेयक छ, यो विधेयक निकाल्दाखेरि यो बारेमा निकै विरोध पनि आयो। हुन पनि हो, एकजना कर्मचारीले अब आज पेन्सन पाएको भोलि नै अर्को जागिर खान पाउनुपर्ने, त्यही पनि ठुल्ठुलोमा विदेश जान पाउनुपर्ने, राजदूत बन्ने, यसै गरी विभिन्न संवैधानिक निकायमा खानुपर्ने, यो त गलत छ नि त। त्यसो भएपछि उनीहरूले दुरुपयोग गर्छन्। यो त सिम्पल कुरा, सबैले देखिरहेको कुरा हो। त्यो कुराले कुलिङ अफ पिरियड टाइमिङ बढाउने भनेर 2 वर्ष राखिएको, 2 वर्षपछि मात्रै गर्न पाउने भनिएको, त्यो टाइमिङलाई नै घटाइदिए पछि यो कुरा आएको। तर यो बाध्यता हो या उनको नैतिकता हो, जे जसो भए पनि उनले आज यो निर्णय लिएका छन्। यो समितिले बयान नलिँदासम्म चाहिँ गाडी पनि नचढ्ने र त्यो सेवा सुविधा पनि नलिने निर्णय गरेका छन्।